नमस्कार। हाम्रो त्रिफला राष्ट्रिय पुस्तकालयमा हाम्रो गणेशबहादुर प्रसाईँ, समालोचक गणेशबहादुर प्रसाईँजीले साहित्य मन्दिर बनाउनुपर्छ भनेर अभियान चलाउनु भयो, मोतीको युग ल्याउनुपर्छ भनेर अभियान चलाउनु भयो। उहाँको एकल प्रयासमा यो मोतीराम भट्टको पूर्णकदको शालिग यहाँ उभिन पुग्यो। र यो अवलोकनमा आज एउटा नेपालको धरोहर, एउटा अन्तर्राष्ट्रमा ख्याति कमाउनु भएका, झोला भनेर पनि चिनिन्छ, विभिन्न छन् उहाँका उपन्यासहरू, विविध भनेर साध्य पनि छैन। उहाँ आज त्रिफला राष्ट्रिय पुस्तकालयको एउटा प्राङ्गणमा अहिले प्रवेश गर्दै हुनुहुन्छ र मोतीको छेउमा उहाँ उभिनु भएको छ। उहाँ हुनुहुन्छ कृष्ण धरावासी। उहाँलाई म स्वागत गरेँ हजुर।
नमस्कार।
हजुरलाई यो मोतीराम भट्टको शालिगको छेउमा उभिँदै गर्दा हामीलाई के के भन्न मन लाग्छ, हजुरलाई के कस्तो लाग्छ, मलाई अलिकति एक दुई शब्दमा बोलिदिनु भयो भने हजुरको आवाज संसारभरिका स्रष्टा, सर्जक, लेखक, कविहरूले अवलोकन गर्नेछन्। बस मैले यति भने।
अब मोतीराम भट्टको बारेमा त अब एउटा सबैले जानेको बुझेको नामको रूपमा हामी जान्दछौँ। अब मोतीराम भट्टलाई भानुभक्तसँग जोडेर जान्दछौँ, तर भानुभक्तलाई हामीसँग जोड्ने फेरि मोतीराम नै हो। मोतीरामले भानुभक्तलाई खोजेर हामी समक्ष ल्याएपछि अनि हामीले भानुभक्तलाई चिन्यौँ। भानुभक्तका कृति, भानुभक्तको रामायण पढेपछि भानुभक्तलाई चिन्यौँ, तर त्यो भानुभक्तलाई चिनाउने मोतीराम अनि मोतीरामलाई चिनाउने फेरि भानुभक्त।
भानुभक्त।
हो कि?
हो।
दुईजनालाई छुट्याएर हेर्न सकिँदैन।
परस्परम भाव।
एकदम दुईजनालाई छुट्याएर एक्लै एक्लै पारेर हेर्न सकिँदैन। र त्यस्तो व्यक्तित्वको यहाँ फल के अरे यो शालिग बनाउँदै गर्दा म त यहाँ थिइनँ, काठमाडौँमा थिएँ। यसको बारेमा कुराहरू भइरहेको थियो। खासमा म यो शालिग बनिकन पहिलोपल्ट यहाँ आइपुगेको छु। धेरै ढिलो भयो क्या म आइपुग्नमा, विभिन्न कारणले।
हो। हजुर।
किनभने यो झन्डै कति 10 वर्षभन्दा बढी भन्नु
66, 67 सालमा। 67मा हो।
67 भनेपछि 12-13 वर्ष नै अनि म यो बन्दै गरेको छु, जोडिएको छु।
भयो।
हो कि थोरै लगानी मैले पनि गरेको छु।
छ नि हजुरको पुर्खाहरूको नाम मैले देखाउँछु।
थोरै लगानी मैले पनि गरेँ, तर व्यक्तिगत रूपमा सशरीर चाहिँ आउन म पहिलोपल्ट आइ।
हामीले भानुभक्तलाई चिनाउने अथवा भानुभक्तले चिनाएको भन्ने कुरा गऱ्यौँ। मोतीराम भट्टले भानुभक्तलाई मात्रै चिनाएको नभएर नेपालमा पुस्तकालयको सिर्जना गर्ने व्यक्तित्व, अनि उहाँ एउटा गजलको पनि सृष्टिकर्ता नै भनौँ, या गजलका विषयवस्तु उहाँकै अगुवाईमा देखिएका छन्। अनि प्रेसको प्रारम्भ पनि उहाँले गरेको कुरा गणेशबहादुर प्रसाईँ समालोचकजीले खोज गरेर उहाँले हामीलाई बताउनु भएको छ। र मोतीको युग ल्याउनुपर्छ त्रिफलामा भन्नुभयो र उहाँले 10 वर्षसम्म हामीलाई सेवा दिनुभयो र उहाँ जानुभयो। 100 जना साहित्यकारहरू यहाँ राखिएको छ। 100 जना साहित्यकार मात्रै हुनुहुन्न, राजनैतिक व्यक्तित्व पनि हुनुहुन्छ। त्यसो पनि होइन, आफू र आफ्नो दम्पति अथवा आफू श्रीमान श्रीमती अनि पितामाता 4 जनाको नाममा संस्थापक बनाइएको छ। 100 जना गर्दै गर्दा 400 जनाको नामावली हामीले ठुल्ठुलो अक्षरमा शिलालेखमा अभिलेखीकरण गरेर राखेका छौँ त्रिफला राष्ट्रिय पुस्तकालय मोतीराम भट्टको शालिगको नजिकमा। रामप्रसाद दाहालजीलाई पनि म आज सम्मान किन गर्छु भने यो जुन चाहिँ शालिग निर्माण गर्ने, यो चौतारो बनाउने मात्रै नभइकन यो प्राङ्गण नै किनिने दिने एकजना छत्रबहादुर बस्नेतजी एउटा धरोहर व्यक्तित्व, पछि उहाँको शरीर शालिगमा आएर के अरे चाहिँ शरीर चाहिँ बीपी मोरल हस्पिटलमा शरीरै दान गर्नुभयो। छत्रबहादुर बस्नेत नहुँदो हो त यो न त मोतीराम भट्टको पुरस्कार नै रहन्थ्यो, न त यो जमिन नै प्राप्त हुन्थ्यो। यो 1 कट्ठा पान्दुर जग्गा किनिदिनु भयो, अहिले यो करोडौँ, 1.5 करोडभन्दा माथिको जग्गा हो यो। अनि साथै उहाँले मोतीरामका नाममा पुरस्कार पनि राखिदिनु भएको छ। र छत्रबहादुर बस्नेत अघिल्लो मोती जयन्तीमा हामीले शालिगलाई अनावरण गऱ्यौँ मोतीरामको र छत्रबहादुरको। पछिल्लो मोती जयन्तीकै दिन दिवंगत हुनुभयो छत्रबहादुर बस्नेत। अब हामी जयन्ती मनाउँदाखेरि छत्रबहादुरलाई नसम्झेर हुँदैन। हेर्नुहोस्, त्यो जमिन यो सब गर्ने दायित्व लिने मान्छे रामप्रसाद दाहाल हाम्रो उपाध्यक्ष हुनुहुन्छ। त्यहाँ उहाँलाई पनि हामी सलाम नै गर्छौँ, किनभने यो एउटा गौरवको विषय हो हजुरलाई। त्यही कारणले मैले त्रिफलामा एकैछिन आउँ भनेर भने। उहाँ विभिन्न वटवृक्षहरू देखिराखेको छ, सुरम्य छ, शान्त छ। र यो ठाउँ 1 कट्ठा पान्दुर छत्रबहादुर बस्नेतजीले किनिदिनु भयो। पुरस्कारको लागि 5 लाख रुपियाँ कोष पनि स्थापना गरिदिनु भयो।
र छत्रबहादुर बस्नेत बासँग अब मेरो लामै सम्पर्क हो। जति बेला म साना किसान विकास आयोजना काँकरभिट्टामा काम गर्थेँ 2050 सालतिर, र उहाँकै छोरी ज्वाइँको घरमा हाम्रो कार्यालय थियो क्या, साना किसान विकास आयोजना, कमल थापा उहाँको ज्वाइँकोमा कार्यालय थियो र त्यहाँ म एक वर्ष जति त्यो भवनमा काम गरेँ होला र बासँग प्रायः सधैँ भेट हुन्थ्यो। भेट हुँदा अब पहिले त्यहाँ जानुभन्दा पहिले नै साहित्यिक चिनजान त थियो। अनि म त्यहाँ पुगेपछि बालाई रमाइलो लाग्थ्यो, आउनुहुन्थ्यो। अनि घर पनि नजिकै थियो, अफिसभन्दा नजिकै थियो। अनि उहाँका कृतिहरू पढेकै हो र अरू काम पनि गरिएको। र पछि उहाँले चाहिँ आफ्नो शरीरदान धरान मेडिकल कलेजलाई उहाँले शरीरदान गर्नुभयो।
दिनुभयो,
त्यो मलाई लाग्छ मेची अञ्चलमा त्यो काम गर्ने पहिलो मान्छे उहाँ हो कि।
पहिलो नै हो चाहिँ।
त्यसपछि अहिले अरूले पनि शरीरदान गरेको भन्ने पनि सुनिन्छ।
हजुर,
तर उहाँ एकदम प्रगतिशील विचारको मान्छे, कुनै पनि कुरालाई नयाँ प्रकारले व्यक्त गर्नु, खोज्नु, सोच्नु चाहिँ प्रगतिशीलता हो होइन।
हो,
राजनीतिक प्रगतिशीलताको अर्थ अर्कै होला, तर व्यवहारिक प्रगतिशीलतामा चाहिँ उहाँ एकदम प्रगतिशील मान्छे, प्रगतिशील सोच।
फाल्टु कुरा हो, एकदम राम्रो
र उहाँले शरीरदान गरेको समाचार सुन्दाखेरि मलाई के खुसी लागेको थियो भने, एउटा दानी मान्छेले अब आर्थिक दान गर्दै गर्दै जाँदा एउटा आफ्नो प्राण गइसकेपछि नाश हुने चिजलाई पनि लोककै कल्याणको लागि दिउँ भन्नु चाहिँ झन् ठुलो कुरा हो।
हो।
हामी त त्यत्तिकै नाशवान चिज भनेर माटोलाई दान गर्छौँ, आगोलाई दान गर्छौँ होइन। उहाँले समाजलाई नै दान गर्नुभएको छ।
हजुर, दान गर्नुभएको
यो ठुलो हो शरीर दान। अस्पतालमा धेरै बेवारिसे लास हुन्छन्, तर अस्पतालले बेवारिसे भन्दैमा त्यसलाई प्रयोग गर्न मिल्दैन हो कि।
मिल्दैन,
त जसले स्वीकृति दिएको हुन्छ त्यसलाई मात्रै अस्पतालले प्रयोग गर्न पाउँछ नि।
पाउँछ।
त्यो ठुलो कुरा रहेछ। वास्तवमा यो शरीरदान भन्ने कुरा उहाँले सुरु गरेकोमा हामीले पनि हाम्रो प्राण नरहेपछि हाम्रो शरीर दान दिनु ठिक हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो हो,
त्यो प्रकारले पनि मलाई उहाँ विशेष रूपले उहाँ छत्रबहादुर बाको बारेमा चाहिँ मेरो
राख्नु। ल, पुस्तकको रानो पुस्तक यो हो सर।
हजुर
यो पुस्तक बेगर क्याटलगिङ, नम्बरिङ, क्लासिकल गर्न सम्भव छैन।
यसमा
यो 4 भोल्युम, अनि यो डिडिसी भन्छ, यो डिडिसी 22, यो 2 भोल्युम, यो चाहिँ हजुरको 1 भोल्युम, यो चाहिँ 3 हो क्यारा, यो 3 भोल्युम।
हजुर
र यी चारवटाले जस्तै धर्मसिन्धु निर्णय सिन्धुले कर्मकाण्डलाई पार गराउँछ, त्यसरी नै
हजुर। यसमा के छ त भित्र पल्टाउँदा?
यसमा अङ्ग्रेजीमा समग्र विषयवस्तु पुस्तकलाई क्याटलगिङ, नम्बरिङ, क्लासिकल गर्ने विषयको प्रशिक्षण गराउँछ यसले।
गर्ने यसमा
अनि युनिभर्सिटीमा लाइब्रेरी साइन्स पढ्नेहरूले यो नपढिकन उनीहरूको केही उपाय हो कि।
हुँदैन।
तर यो 15-16 वर्ष पढेपछि मात्रै विज्ञ हुँदो रहेछ। जस्तो हामीले चाहिँ नि के भन्छ, म हाम्रो लक्ष्मीप्रसाद देवकोटा साहित्यको शिखर व्यक्तित्व भनिन्छ, सबैले भनेका छौँ।
हो नि।
त उहाँले लेखेको मुना मदन उहाँको प्रिय पुस्तक, सानो पातलो किताब, त्यो किताब यो पुस्तकलाई आएर बसेको छ भने कहीँ छ भने ल निकाल्नुहोस् त भन्दाखेरि त्यो यो पढेको मान्छेले चाहे नयाँ लाइब्रेरीमा अहिले आएर प्रवेश गर्दै गयो भने खुइलो गएर त्यही ठाउँबाट निकालेर ल्याउन सक्छ। वास्तु नियम पनि लगाएको हुँदो रहेछ, अनि त्यो अल्फाबेटिकल नियम पनि लगाएको हुन्छ, लेखकको कुरा पनि हुँदो रहेछ, अनि त्यो सबै कुराले नम्बर, यो नम्बर यहाँ हुन्छ भन्ने कुरो देवकोटा र मुना मदन भन्ने बित्तिकै उसले त्यो दिशामा जाँदा त्यो लाइनमा छ त्यो किताब भनेर उसले ठ्याक्कै निकाल्न सक्छ।
हो।
अब अहिले हामीले त्यो सूत्र प्रयोग गर्दै स्टिकर पनि लाउँदैछौँ, पुस्तकहरू बोरामा छन्, प्रोसेसमा छन्।
ए त्यो काम गरिँदैछ अहिले, त्यो काम गरिँदैछ।
हजुर, त्यो काम हुँदैछ अहिले शिक्षा मन्त्रालयबाट हामीलाई त्यो चिज गरिरहेको छ। अर्को कुरो, बृहत्तर नेपाली शब्दकोश लेख्ने हाम्रो चूडामणि गौतम, मैले नाम मात्रै सुनेको थिएँ, हजुरले त प्रयोग गरे हो।
हजुर। हो हो।
त उहाँ जस्तो मान्छे लगभग 90 किताब, 112 किताब उहाँका भए। यो बृहत्तर नेपाली शब्दकोश अहिले नेपालमा एकदम उच्च कोटिको यसलाई मान्यता प्राप्त भयो र प्रज्ञा प्रतिष्ठानकोलाई पनि यसले टपेको कुरो आएको छ। र यो किताब उहाँले प्लेनबाट यहाँ मलाई पुर्याउन लिएर आउँदा म थर्कमान भएँ। मैले चाहिँ देख्दै नदेखे त्यस्तो वृद्ध मान्छे यो किताब यहाँ मैले चढाउन आएको गुरुजी भन्दै आउनुभयो। यस्ता व्यक्तित्वहरू यहाँ पुस्तक लिएर आउनुहुन्छ। अहिले लगभग हाम्रोमा पुस्तकहरू मोटामोटी अब यहाँ त खापका खाप दराजहरू छन्, यहाँ त एक लाइन होइन दुई लाइन होइन परसम्म छ नि त।
हजुर,
त्यसले गर्दा हाम्रो मोटामोटीमा 50,000 चाहिँ पुस्तक पत्र पत्रिकाहरू छन् भन्ने लाग्छ।
किताबहरू छन्। यो पहेँलो पहेँलो गत्ता लगाएको किताब चाहिँ के हो नि
अब यो चाहिँ सबै किताब छन् यहाँ। यहाँ चाहिँ अब यहाँ अहिले भनौँ न, अहिले एकछिनको लागि नम्बरमा नम्बर 1 नै किताब आयो होइन, 100मा आयो।
हजुर।
यो किताब चाहिँ जस्तो इतिहासको रहेछ होइन।
के नामका निक्ल्यो अहिले तपाईँका?
अब यो चाहिँ दर्शनावली हो, दर्शनको कुरा आउँदो रहेछ एकमा भन्ने कुरो जान्यो।
दर्शनावली रहेछ। ए
अब एकदेखि 101, 102
भन्नाले सबै किताबलाई अहिले गत्तामा गत्ता लगाए बाइन्डिङ गरिँदैछ।
अहिले गरिँदैछ। यो बाइन्डिङ पनि कानपुरबाट राइटर ल्याएर यो कपडा पनि स्पेसल, गत्ता त्यस्तै, बाइन्डर त्यस्तै, सिलाइ गरिकन यो सब बनाइएको छ। हामी पुराना किताब पनि गरिरहेको छौँ, नयाँ पनि गरिरहेको छौँ, मोटा किताबहरूलाई गरिरहेको छौँ। अब त्यहाँ एक खालको आयो, यहाँ अर्कै खालको, यो पुरानो किताब आयो
अब यसमा यो किताबको बाहिर खोलमा किताबको नामहरू लेख्न बाँकी रहेछ।
अब त्यो लाग्छ, त्यो प्रिन्ट गरेर अब सबै आइसकेपछि एकैबार प्रिन्ट गरेर स्टिकर लगाउँछौँ बाहिरपट्टि, त्यो गर्छौँ।
टाँस्ने लाउने।
अब हामीले त्यो काममा सानालाई पनि गर्ने, सबैलाई ब्रान्डिङ गर्ने।
अब तपाईँको ज्ञानमा पुरानो किताबमा पुरानो किताब कुन होला भन्ने केही जानकारी छ तपाईँलाई?
ए हजुर, यहीँ लिएर आउँछु हजुर, त्यही जस्तै गर्नुहोस्। योभन्दा पुरानो नेपालमा कहीँ पनि छैन। यस्तो चिज हामीसँग छ जसले हातले लेखेको हो, यो कागज आफै बनाएको, मसी आफै बनाएको,
हात एकछिन एकछिन ह्यान्ड राइटिङ हो यो होइन?
ह्यान्ड राइटिङ हो हजुर।
ल कति राम्रो अक्षर त लु।
नेपालमा छैन यो कहीँ पनि।
यो किताबको नाम के रहेछ त?
यो किताब भनेर कसैले भन्न सकेका छैन। हामी खोजमा छौँ अहिले, यो सबै एक्लो क्याटलगिङ हुँदैछ यसको।
संस्कृतमा छैन यो?
यो संस्कृतमा छ, त्यति चाहिँ भन्न सक्छौँ। र यो संस्कृतमा छ, यो सबै हो।
यो कहाँबाट प्राप्त भयो त यो किताब?
हेर्नु त, यो ताप्लेजुङ जिल्लाको एकजना नेपाल परिवारको मान्छे, अनि उहाँले चटपटेले लान साट्न खोजेको बेलामा लौ यो त त्यसो गर्नु भएन, म गर्छु भने। यो पूर्वीय संस्कृतलाई
अहिले कसैले यो यहाँ यो लिपि पढेर यो के विषय रहेछ भने कोही संस्कृतको पण्डितहरूले भन्नुभएको छैन?
यो अहिले अनुमानितमा भनेका छन्, तर त्यो वेद त होइन, वेद त बिल्कुलै होइन,
वेद होला यो,
वेद होइन यो। ल पढ्नु त, लु त, लु त।
वेद होइन हजुर। दुई त
हेर्नु है। सा वैशेष महादेवी प्रौढिं पात सुरेश्वरी दरिद्रत्वं भवेद्देवी दरिद्रत्वात् सुपीडिता शतं पञ्च ऋणं नीतिं ब्राह्मण स्वसुरेश्वरी व्यापारार्थ विशालाक्षी न दत्तं ब्राह्मणाय वै सर्वभुक्तं महादेवी बहुकाले कते सती वैशेष्यैव भवेद् मृत्यु सभार्यस्व परानने।
भविष्य पुराण हो कि भनेर शङ्का गरेका थिए।
यसमा
उहाँका शब्दले पनि झन् त्यसो त्यसो पनि भन्छ, के हो अब भन्न सकेन।
यसको सुरुमा यतापट्टि हेरौँ न यो कुरा, यता
त्यसको पन्ना अलग्गै भएको भए पो हो।
हो यसको यो
यहाँ सबै पन्ना नभएको कुरा भन्न छैन छैन
अगाडि र पछाडि भएका होला न यी पन्नाहरू।
ए हेरौँ यहाँ केही चाहिँ हुनुपर्छ, तर यो एउटै किताब होइन जस्तो लाग्छ मलाई।
छैन छैन। यो अब
किताब त एउटै हो यो, किनभने यसको
होइन,
तर यसका पन्ना
साइजहरू।
एउटै यो लिपि नमिलेको कारणले
सबै यहाँ छैनन्, यो सबै पन्ना यहाँ छैनन्। कति पन्ना कहाँ के गरेर सिध्याएर रहेको ठाउँबाट मैले यो लिएर आएको हो। अब जे होस् यो दुर्लभ चिज।
मैले यो हेर्दाखेरि मलाई अहिले के सम्झना भयो भने जर्मनीमा लाइप्जिग युनिभर्सिटीमा गएका थियौँ हामी, हो कि। अनि त्यहाँको लाइब्रेरीमा त्यहाँ चाहिँ एउटा विशेष कोठामा चाहिँ यस्ता विशिष्ट चिजहरू राखेका हुँदो रहेछन् जो चाहिँ सबैका लागि देखाइँदैनन्, अनि खास पाहुनाहरूलाई, पर्यटकहरूलाई, जे त्यसकै रुचि गर्ने मान्छेलाई देखाइन्छन्। त्यहाँभित्र जाँदाखेरि चाहिँ त्यो कोठामा चाहिँ यस्ता पुराना किताबहरू थिए। त्यसमध्ये एउटा किताब थियो यस्तै हातले लेखेको, मोटो कागजमा रङ्गिन अक्षरहरू भएको, ठुला ठुला पाना भएको फिजाएर राखेको थियो। त्यो किताब कुन सालको हो, कसले लेखेको हो, कति हजार वर्ष पुरानो हो, कसैलाई पनि थाहा छैन अहिलेसम्म। उनीहरू शोध गर्नेले पनि त्यो भेटेनन्, होइन। तर त्यो किताबको मूल्य चाहिँ त्यति बेला 40,000 युरो थियो क्या, त्यसको बजार भाउ हो कि। त्यो कसैले किन्ने पनि होइन, बेच्ने पनि होइन, तर मूल्याङ्कन चाहिँ 40,000 युरो त्यसको मूल्याङ्कन गरेको थियो त्यसमा।
मूल्याङ्कन चाहिँ गरेर
अनि कति किताब चाहिँ के हुँदो रहेछन् भने लेखक थाहा हुँदैन, सम्बत थाहा हुँदैन, तर ती चिजहरू चाहिँ सुरक्षित भेटिन्छन् नि। यो पनि अब हाम्रो यो लाइब्रेरीको लागि यो सबभन्दा ठुलो सम्पत्ति यो भयो क्या।
सम्पत्ति यो ठुलो हो।
विद्वानहरूले चाहिँ कसैले यसलाई हिसाब गरिदियो भने त अझ राम्रो हुन्थ्यो, के हो भन्ने पत्ता लगाइदिए झन् राम्रो हुन्थ्यो, हो कि। यो चाहिँ त्रिफला पुस्तकालयको पुस्तकालयभित्र अहिले छिरेको छु। यहाँ चाहिँ अब करिब करिब 50,000 पुस्तकको अनुमान गरिएको छ र पुराना नयाँ पुस्तकहरू व्यवस्थित हुने क्रममा छन्। आएका पुस्तकहरू सङ्कलन गर्दै गए पनि व्यवस्थापनको काम पनि भइराखेको छ। प्रेमप्रकाश फलारीजीको सक्रियताबाट सुरु भएको यो पुस्तकालय अब यसमा अहिले समितिमा अरू धेरै धेरै यस क्षेत्रका विद्वानहरू सक्रिय हुनुहुन्छ। अघि बाहिर हामीले चाहिँ मोतीरामजीको शालिग पनि हेऱ्यौँ। झापामा धुलाबारीमा एउटा हाम्रो गौरवशाली चिज बनेको छ। ल मिलन भाइ, के छ यो पुस्तकालयबारे तपाईँको के अनुभव छ त?
यो पुस्तकालय एउटा ऐतिहासिक सम्पत्ति बन्यो, तर व्यवस्थित हुन सकेको छैन। यसलाई व्यवस्थित रूपले सञ्चालन गर्न पाउने हो भने चाहिँ पाठकहरू लाभान्वित हुन्थ्यो भन्ने लाग्छ।
अब त्यो त सबैले मिलेर गर्ने बेला पो एकजनाले सुरु गरेको भए पनि यो अब सामाजिक सम्पत्ति भइसक्यो क्यारे होइन?
होइन, नगरले एकजना लाइब्रेरीको दरबन्दी चाहिँ यहाँ दिने हो भने व्यवस्थित हुन्थ्यो भन्ने लाग्छ मलाई।
त्यो पहल गर्नुपर्ने हुन्छ। पहल गर्दाखेरि हुन पनि सक्ला त्यो।
थोरै खर्चले त भइ नै हाल्छ।
हुन्छ, एउटा कर्मचारी पठाइदिए भइहाल्यो नि होइन? किनभने यो त नगरपालिकाले गर्ने काम निजी क्षेत्रबाट भइराखेको छ नि त होइन?
हो,
नगरपालिकाले आफै पनि त व्यवस्थित गर्नुपर्ने हुन्थ्यो नि त।
आफै लगानी गरेर गर्नुपर्ने चिज।
हो नि,